सम्मान्य प्रधानमन्त्रीज्यू, तपाई प्रधानमन्त्री भएको बेला कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूभाग समेटेर जो नेपालको चुच्चे नक्सा जारी गर्नुभएको थियो, हामी नेपालीहरू विचार बेग्लै भए पनि हामीले सोचेका थियौँ बल्ल एउटा राष्ट्रवादी प्रधानमन्त्री यो देशले पाएको छ। तर प्रधानमन्त्रीज्यू, आज चौथो पटक तपाई प्रधानमन्त्री भइराख्नु भएको छ। अहिलेसम्म ती भूभागहरू नक्सामा मात्र सीमित भएको छ। नेपाली जनतालाई तपाईको यो कार्यकालमा ती भूभागहरू नेपालको अधीनमा स्वाधीन स्वामित्वमा आएको 3 करोड नेपाली जनताहरूले हेर्न चाहिराखेको छ। त्यो चाँडोभन्दा चाँडो नेपालको अधीनमा ल्याउनको लागि तपाईको नीति, योजना, कूटनीतिक कला र के छ प्रधानमन्त्रीज्यू, त्यो तिथि, मिति र समय बताइदिनको लागि अनुरोध गर्छु।